शास्त्रमा उपदेश दिएको छ कि गाइको दूध कहिल्यै नछानी नखानु, गाइको दूध छानेरै खानु। किन? किनकि गाइको दूधमा गाइको रौँ परेको हुन सक्छ र यदि कसैले गाइको रौँ सेवन गर्यो भनेदेखि त्यसबाट बडा अनर्थ हुन्छ, ठुलो अनर्थ निम्तिन्छ। अब कस्तो किसिमको अनर्थ निम्तिन्छ? स्वयं भगवान श्रीकृष्ण अर्जुनलाई उपदेश दिनुहुन्छ। उहाँ बताउनुहुन्छ, हे अर्जुन, गाइको दूध कहिल्यै नछानिकन नखानु, किनकि गाइको रौँ पनि दूधमा खाइन्छ। जसको पेटमा गौमाताको रौँ पर्दछ त्यो सदा दरिद्र हुन्छ, सधैँभरि दरिद्र हुन्छ जसले गाइको रौँ खान्छ, जसको पेटमा गाइको रौँ पुगेको हुन्छ। तसर्थ गाइको दूध नछानिकन खानुभन्दा ठुलो पाप अर्को केही छैन। त्यसै कारण जान्ने बुझ्ने व्यक्तिले सधैँ गौमाताको दूध छानेर खानु। स्वयं श्रीकृष्ण भगवानले यो उपदेश दिँदै हुनुहुन्छ अर्जुनलाई। त मैले यदाकदा सन्त समाजबाट अकबरको बारेमा सुनेको छु। अकबर जो इस्लामी राजा थिए, मुगल राजा, अकबर बिरबलको कथा त एकदमै प्रसिद्ध छ। वास्तवमा पूर्वजन्ममा यी अकबर जो थिए, यी अकबर हिन्दू थिए रे। अर्को जन्ममा मात्र यी अकबर मुगल भएर जन्मिए। पूर्वजन्ममा यी अकबरको नाम थियो मुकुन्द। यिनी आगरा किल्लाका एकदम महान सन्त थिए रे। सन्त महापुरुषको वचन मैले तपाईहरुलाई दोहोर्याउँदैछु है। यिनी आगराका एक महान सन्त थिए रे। भइदियो के भने एक दिन यी सन्तले झुकिएर गौमाताको दूध खाँदाखेरि गौमाताको रौँ पनि खाएछन्। जब यी सन्तलाई थाहा भयो, पूर्वजन्ममा जो अकबर, यिनलाई थाहा भयो कि मैले गौमाताको रौँ खाइछु, त्यसपछि उनले यो पापको प्रायश्चित गर्नको लागि भनेर यमुनामा हाम फाल्ने निश्चय गरे, निर्णय गरे। र नभन्दा नभन्दै उनले यमुनामा हाम फालेर आफ्नो प्राण पनि त्यागे। हेर्नुहोस् है, यमुनामा हाम फाले पनि गौमाताको रौँ सेवन गरेको महापापबाट उनी बच्न सकेनन्। अर्को जन्ममा उनी मुगल भएर जन्मनु पर्यो। यस प्रकार केही सन्त महापुरुषहरू बताउनुहुन्छ। भनिएको छ, सन्त महापुरुषहरू कुनै व्यक्तिलाई हेरेर त्यो व्यक्तिको पूर्वजन्मको बारेमा पनि बताउन सक्नुहुन्छ, यदि उहाँ सिद्ध सन्त हुनुहुन्छ भनेदेखि। यो धेरै प्रसिद्ध कथा छ, सन्त समाजमा गर्ने गर्नुहुन्छ। अब हामी विचार गरौँ, यदि कसैले गौमाताको रौँ खान्छ, रौँ भने के नै हो र? रौँ भनेको न मांस हो न हड्डी हो, केही पनि होइन नि। त यदि कसैले गौमाताको जिउको रौँ सेवन गर्दछ भने त्यसको फलस्वरूप आगामी जन्ममा म्लेच्छ योनि पाइने रहेछ। अझ कहीँ कहीँ सन्त महापुरुषहरू त यति पनि बताउनुहुन्छ, यदि कसैले गौमाताको रौँ सेवन गर्दछ भनेदेखि त्यो व्यक्तिमा एकदम काम वासना बढेर आउँदछ, त्यो व्यक्ति अत्यन्त हिंस्रक बन्दछ, त्यो व्यक्तिमा सधैँभरि तनाव तनाव मात्र भइरहन्छ। यस्तो किसिमको अवगुणहरूको पनि विकास हुन्छ रे भनेर मैले सुनेको छु। त गौमाताको दूध सधैँभरि सधैँभरि छानेर सेवन गर्नुपर्दछ। अब यसबाट हामीहरूले एउटा ठुलो उपदेश लिन सक्दछौँ। त्यो उपदेश के हो थाहा छ? गौमाताको शरीरको एउटा मामुली रौँ सेवन गर्नाले यस्तो स्थिति भोग्नुपर्ने रहेछ भने अब गौमाताको वध गरेर, गौमातालाई मारेर, कसाईखानामा पेलेर गौमाताको शरीरको मांस भक्षण गर्नलाई कस्तो किसिमको फल भोग्नु पर्ला, कस्तो स्थिति भोग्नु पर्ला, हामी यो विचार गर्न सक्छौँ। आज संसारमा हामी देख्न सक्दछौँ, गौमातालाई एक मिनेटमा हजारौँको सङ्ख्यामा मार्ने यस्ता ठुल्ठुला कसाईखानाहरू खोलेका छन्, विशेष गरी पाश्चात्य मुलुकमा। यतिसम्म कि भारत जस्तो वैदिक मुलुकमा पनि अहिले गौमाताको व्यापक हत्या हुने गर्दछ, भारत जस्तो देशमा। Can you imagine? कल्पना गर्न सक्छौँ हामी? त एउटा रौँ सेवन गर्नाले यस्तो भयानक स्थिति भोग्नुपर्ने रहेछ। स्वयं भगवानले पनि उपदेश दिनुभयो, गौमाताको रौँ सेवन गर्नु जस्तो ठुलो पाप केही पनि छैन भनेर भन्नुभयो।
त गौमाताको मांस भक्षण गर्नु भनेको कति ठुलो पाप होला, कति ठुलो पाप होला। अझ उहाँको रगत सेवन गर्नु भनेको कति ठुलो पाप होला। जति पनि सन्त महापुरुषहरू हुनुहुन्छ उहाँहरू सबैले गोभक्षण अर्थात् गोमांस खाने जुन छ यो संसारमा, यसको ठुलो विरोध गर्नुभएको छ। जसले पनि यो महापाप हो, यो महापाप, योभन्दा ठुलो पाप यो संसारमा केही पनि छैन। किन भन्दा गौमाता कुनै चान्चुन प्राणी होइन। जसरी भगवानको नाम र भगवानमा कुनै अन्तर छैन, भले यही भौतिक जगतमै भए पनि आध्यात्मिक हो, त्यसै गरी गौमाता पनि यद्यपि यो भौतिक जगतमै हुनुहुन्छ तर पनि उहाँ दिव्य मानिनुहुन्छ। गौमाताको शरीर एकदम पवित्र हो। सम्पूर्ण देव समाजहरू आएर गौमाताको शरीरमा निवास गर्नुहुन्छ। साक्षात् भगवान श्रीकृष्ण, लक्ष्मीनारायण उहाँहरू सब गौमाताको शरीरमा आएर निवास गर्नुभएको छ। सर्वतीर्थमयी गावो, अर्थात् गौमाताको शरीर भनेको सम्पूर्ण तीर्थमय भनिएको पनि छ कहीँ कतै। त्यसकारण गौमाताको शरीरको परिक्रमा गर्नाले सबै तीर्थहरूको परिक्रमा गरिएको फल पाइन्छ। र भगवान श्रीकृष्णकी वृन्दावनमा गौमाता पटरानी हुनुहुन्छ, गौमाता सखी हुनुहुन्छ, कुनै चान्चुन प्राणी हुनुहुन्न। हुन त एक वैष्णवले कुनै पनि प्राणी हत्या गर्नुहुन्न, कुनै पनि जीवको हत्या गर्नुहुन्न। वैष्णव धर्ममा स्पष्ट लेखिएको छ, वैष्णवले कदापि मांस भक्षण गर्नुहुन्न, कुनै पनि जीवको हत्या गर्नुहुन्न, बरु जीवमाथि दया गर्नुपर्दछ, करुणा प्रदर्शन गर्नुपर्दछ। यो हत्या गर्ने प्रवृत्ति भनेको यो आसुरी प्रवृत्ति हो, यो आसुरी प्रवृत्ति हो। त्यस कारणले गर्दा हामीहरूले यस्तो किसिमको आसुरी प्रवृत्तिको कहिले समर्थन गर्नुहुन्न, कहिले पनि यस्तो आसुरी प्रवृत्तिको फलो गर्नुहुन्न। आज संसारमा मानिसहरू भगवानको भक्ति गर्ने यो प्रथा अथवा यो प्रवृत्तिलाई फलो गर्न चाहँदैन। त आसुरी प्रवृत्तिले भने छिटो छिटो आफ्नो प्रभाव जमाउँदछ संसारमा जहाँ पनि। जस्तै महामारी, नेगेटिभ कुरा कति छिटो छिटो संसारमा फैलिन्छ। हिजो भर्खर त्यो इन्डियामा थियो अरे, आज नेपालभरि फैलिसक्यो। तर राम्रो चिज संसारमा फैलिँदैन, राम्रो चिज संसारमा जति गरे पनि फैलिँदैन। किन? किनकि यो संसारको स्वभाव हो। यहाँ राम्रो चिज, राम्रो समाचार, भगवानको भक्ति, यी कुरा फैलिनलाई एकदमै टाइम लाग्छ, बिस्तारै एकदम ढिला गरी फैलिन्छ। त्यहाँ नराम्रो चिज चाहिँ एकदम भाइरल भइदिन्छ, एकदम सबैतिर सबैलाई थाहा भइसक्छ। त हामीहरूले सिक्नुपर्ने मुख्य कुरा के हो भन्दाखेरि गौमाताको कहिले पनि रौँ सेवन गर्नु भएन। ल मानौ यदि गौमाताको रौँ सेवन गरियो झुकेर, अब के गर्ने? यमुनामा गएर हाम फाल्ने? जसरी अकबरले पूर्वजन्ममा यमुनामा हाम फाले त्यसै गरेर अब त्यो त होइन, किनकि प्राण दह गर्नु, प्राण त्याग गर्नु भनेको पनि त अपराध हो। त जब सनातन गोस्वामीले चैतन्य महाप्रभुको दर्शन गर्न जानुहुँदा जगन्नाथपुरीमा उहाँको शरीरमा केही चर्म रोग लागेको थियो। त्यो समयमा चैतन्य महाप्रभुले उहाँलाई आलिङ्गन गर्नुभएको थियो र त्यसपछि सनातन गोस्वामीलाई एकदमै पीर पर्यो, एकदमै दुःख लाग्यो। मेरो यस्तो घृणित शरीर, मेरो यस्तो दुर्गन्धित शरीरलाई भगवान्ले आलिङ्गन गर्नुभयो, म अब कसरी यो शरीरलाई धारण गरौँ, म कसरी यो शरीरलाई राखौँ भनेर उहाँले आफ्नो शरीर, अब म यो शरीरलाई जगन्नाथजीको जुन पाङ्रा छ, जुन चक्का छ, त्यो चक्का मुनि म यो शरीरलाई अब त्यागिदिन्छु म भनेर चाहिँ जगन्नाथजीको चक्का मुनि आफ्नो शरीरलाई राख्न भनेर जानुभएको थियो। त्यत्तिकैमा चैतन्य महाप्रभुले सनातन गोस्वामीलाई समात्नुभयो, सम्झाउनु भयो, हे सनातन, यो शरीर यदि तिम्रो हो भनेदेखि तिमीले यो शरीरलाई फाल, नष्ट गर, तर यदि यो शरीर मेरो हो भने तिमीले फाल्न पाउँदैनौ। यदि यो शरीर मेरो हो भनेदेखि यसमा मेरो अधिकार छ, अब तिमीलाई जे मन लाग्छ त्यही गर भनेर भगवान्ले यस प्रकार उपदेश दिनुभयो। त त्यसपछि सनातन गोस्वामीले, होइन प्रभु, यो शरीर त हजुरको हो, मेरो अधिकार छैन यो शरीरमा, अनि किन यो शरीरलाई तिमी नष्ट गर्न चाहन्छौ? यो त मेरो सम्पत्ति हो, मेरो सेवा, मैले यो शरीरबाट कति कुराहरू गराउनु छ, मेरो कति इच्छाहरू पूर्ति गर्नु छ, तिमी यो शरीरलाई अहिले नष्ट गर्ने कुरा गर्छौ, मलाई मन परेन यो कुरा। त हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामी भक्तहरू यो शरीर हामीले भगवान्लाई अर्पण गरिसकेका छौँ, यो शरीर भगवानको हो, राधा गोविन्दको हो, गौर निताईको हो, त्यस कारणले गर्दा उहाँको सेवाको लागि हो।
त यदि कुनै कारणवश हामीहरूले गौमाताको रौँ सेवन गर्यौँ भनेदेखि हामीले के विचार गर्नु भन्दा हामीलाई भक्तिले नै बचाउँछ, अब नाम जपले नै बचाउँदछ। जसरी हरिदास ठाकुर उहाँ म्लेच्छा कुलमा जन्मिनुभयो, पूर्वजन्ममा उहाँ ब्रह्माजी हुनुहुन्थ्यो, उहाँले भगवान्सँग प्रार्थना गर्नुभयो, हे प्रभु, मैले ब्रह्माको पद प्राप्त गरेर मलाई एकदमै घमण्ड भइरहेको छ, अहङ्कार भइरहेको छ, जसको कारणले गर्दा मैले हजुरको दर्शन गर्न सकिरहेको छैन, हजुरको जुन लीला सुख मैले प्राप्त गर्न सकिरहेको छैन। यी जुन वृन्दावनका जो ग्वालबालहरू छन्, गाउँले यी बच्चाहरू छन्, किनकि उनीहरू पवित्र छन्, उनीहरू शुद्ध छन्, त्यस कारणले गर्दा उनीहरूले हजुरको प्रत्यक्ष सङ्लाप गरिरहेका छन्। तर म भने ब्रह्मा भएको ममा अहङ्कार छ, घमण्ड छ, त्यस कारणले गर्दाखेरि मलाई यो उच्च पद मेरो लागि बाधक भइरहेको छ। प्रभु, मलाई एकदमै नीच पदमा मलाई जन्म दिनुहोस्, ताकि म एकदमै विनम्र भएर हजुरको भक्तिमा लाग्न सकौँ, हजुरको दर्शन गर्न सकौँ। त यो प्रार्थना जब ब्रह्माजीले गर्नुभयो, त्यसपछि ब्रह्माजीलाई भगवान्ले ल ठिक छ, तिमी त्यही चाहन्छौ भनेदेखि तिमी कलियुगमा यवन कुलमा अर्थात् गोमांस खाने कुलमा जन्मिनेछौ, तिम्रो नाम हुनेछ हरिदास। त ब्रह्माजी यवन कुल अर्थात् गोमांस खाने कुलमा जन्मनुभयो। अनि त्यसपछि आएर बचपनदेखि नै हरिभक्त हुनुहुन्थ्यो, हरिनाम जप्नुहुन्थ्यो, बचपनदेखि नै संसारी भोग विलासमा विरक्त हुनुहुन्थ्यो। किनकि मुसलमानको समाजमा भगवानको नाम जप्ने भन्ने हुँदैन, त्यस कारणले गर्दा उहाँले धेरै कुटाइ पनि खानुभयो मुसलमान शासकको तर्फबाट 22 बजारमा। त यस प्रकार ब्रह्माजीले एकदमै विनित भएको अनुभव गर्नुभयो। त्यस कारणले गर्दाखेरि हामीहरूले के विचार गर्नुपर्दछ, भलै जस्तो सुकै स्थिति होस्, मैले गौमाताको रौँ खाएको हुँ अथवा मैले जीवनमा यस्तो किसिमको भीषणभन्दा भीषण पाप कर्म गरेको छु, तर पनि मलाई भगवान्ले कृपा गरेर भगवानको नाम प्रदान गर्नुभयो, भगवानको सेवा प्रदान गर्नुभयो। भोलिको जन्म के हुन्छ कसो हुन्छ त्यसको चिन्ता नगर्नुहोस्, बस भगवत भक्तिमा दिन रात तल्लीन रहनुहोस्। भगवानको भक्तिले सबको रक्षा गर्दछ। अहोरात्र नाम जपौँ, अहोरात्र नाम जपौँ, नामले सबैको रक्षा गर्नुहुन्छ। जतिसुकै भीषण पाप भए पनि कलियुगमा भगवानको नाम अवतीर्ण हुनुभएको छ र यो नामले नै हामीहरूलाई बचाउनुहुन्छ। तर यो भनेर फेरि नामले हामीलाई जस्तोसुकै पाप गरे पनि बचाउनुहुन्छ भनेर पाप जानाजान गरिरहने होइन, गर्ने होइन। भगवान्ले एक दुईचोटि त माफ गर्नुहोला, तर सधैँभरि हामी पाप कर्म गरिरहन्छौँ भने हाम्रो शुद्धिकरणको लागि भगवान्ले हामीलाई दण्डित गर्नुपर्ने हुनसक्छ, हाम्रो शुद्धिकरणको लागि, हैन। सो त्यस कारणले गर्दाखेरि हामीहरूले सधैँभरि पाप कर्म गर्नबाट बच्नुपर्छ, पापाचरणबाट टाढा रहेर भगवानको भक्ति भजन गर्नुपर्दछ। हेर्नुहोस् त, गौमाताको रौँ खानाले यस्तो स्थिति भोग्नुपर्ने, त संसारमा यत्र गौमाताको हत्या भइरहेको छ। आमामामा, उनीहरूले कस्तो किसिमको फल भोग्लान्, कस्तो किसिमको दुर्दशा होला उनीहरूको आगामी जन्म, गौमाताको मांस भक्षण, रगत भक्षण गर्ने।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।